हेलो एभ्रिवान, आज भने हामी मिरिकतर्फ जान लागेका छौँ है। भोलि जानेवाला थिएँ, तर आजकै प्लान भएर चाहिँ हामी अचानक हिँड्नु आँटेको छु। अनि अहिले चाहिँ हाम्रो आइको दोकानमा छु, यहाँनिर खदाहरू के केहरू लानुको लागि।
भेनाले फेरि के भन्नुहुन्छ नि फेरि भेनाले चाहिँ त सिल्की लाउनु रहेछ हुन्छ।
हाम्रो चाहिँ एउटा स्पेसल मोमेन्ट छ है, तपाईँहरूलाई त्यो मोमेन्ट चाहिँ बादमा बताउने छु है। एकदमै राम्रो दिन छ, अब हाम्रो परिवारमा सुखको दिन फेरि पनि आएको छ है।
अन्त उयो बोकेर मात्रै हुन्छ फेरि।
तपाईँहरूलाई चाहिँ यो भ्लग अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले के हो, कसो हो, किन गएको मिरिक भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नुहुनेछ।
यस्तो के भन्छ सादा सादा यस्तोमा 4 8 नम्बर छैन यस्तो 8 नम्बर नाइँ
त्यही भएर भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला है। अब चाहिँ हामी गाडी भइसकेको छ, हिँड्नु आँटेको छु। नानीहरू चाहिँ गाडीमा छ दुईजना, जेठी सासू र ज्वाइँ चाहिँ उयो खदाको रेडी गर्दैछ।
पहेँलोमा यस्तो भित्र हाल्नु
म चाहिँ यस्तो भइरहेछ, आज गरम हुन्छ भनेर। मिलाउनु नमक लिनु है। सिलगढी आइसकेको छ है हामी। यहाँनिर हेर यसो बिजोग हेर्नु न गाडी। यहाँ चम्पासरी आइसकेको छु, गरम त्यस्तै रहेछ, जाम त्यस्तै रहेछ। यो नानी ब्याग यहाँनिर यस्तो भइरहेछ, हेर्नुहोस् है कस्तो छ गरम भएर हामी त यहाँनिर टोटोवाला आउँदैछ अरे। आज चाहिँ के भन्छ, मेरो साथी कम आफूको घरमा चाहिँ जानु आँटेको छु। यस्तो छ बिजोग चाहिँ हेर्नुहोस् त है, रात परेको जाम चाहिँ नाम्चीबाटै 4 बजी हिँडेको, 8 बजिसक्यो जाममा परेर। यस्तो बिजोग छ, नजारा चाहिँ यस्तो छ, एकदमै हाम्रो ठाउँै राम्रो लाग्यो मलाई त। पुरा गरम जस्तो छ यहाँ हेर्नुहोस् है, आमामामा मैला गनाउन थालिहाल्यो हो अहिलेदेखि नै। गाडी पर्खिँदैछु, टोटोवाला आउँदैछ है। अब मेरो साथीको घरमा चाहिँ आज हल्ट त्यहाँ हो एक रात, त्यहाँदेखि भोलि फेरि हामी मिरिक जाने। यहाँ छ साङमेन। हामी चाहिँ बल्ल अटोमा चढेर अब हामी चाहिँ साथीको घरतर्फ जाँदैछु है। रातिको 8:30 भइसकेको छ। यहाँ छ छिङ्गा, यहाँ छ आमा, भेना अगाडि छ साङमेन र आपा चाहिँ छिङ्गाको आप्पाहरू चाहिँ कहाँ छ, बाइकमा आउँदैछ। हेलो गरिदिनु बेबी, कहाँ छ हामी अहिले? सिलगढी भन न। चाहिँ यहाँ घर आइसकेको छु, ऊ माथि बसिरहेको छ। हामी आइसकेको छु है यहाँ घरमा, उसको घरमा कि मामको घरमा आएको हौ हामी। औ बी केयरफुल है, ओके।
के भएको यो? यहाँ चाहिँ टाइल्स फुट्यो कि फुट्यो कि
आइपुग्यो हाम्रो म्याडमको घरमा आइपुगेको छु हामी आज। नानी चप्पल साइडमा राख, पुरा गरम भयो। बिस्तारै ल यहाँ बसौँ। ल आइपुग्यो माम चाहिँ खै? आऊ बहिनी यहाँ बसौँ। मामलाई भ्याउलो गरिदेऊ न। ए हुन्छ है, यहाँनिर हाम्रो कहाँ मैले त ढोक, मलाई त ढोक्नु पर्दैन होला है खासमा त। हाम्रो मेरो आँसु पर्छ, उहाँ चाहिँ छोरा हो। आज फर्स्ट टाइम आएकै चाहिँ।
मामलाई हेर्नु आउनु।
माम भएको भैया मान्दैन होला, मान्दैन, मान्दैन होला। आइपुगेको छ। उयो त चिया होला ल। मामको मैने आँखेको फोटो यसो राखेको रहेछ। माम पनि कहिले आउनु भएको मामी? हाम्रो मामलाई पनि भेटेँ यहाँनिर। माम
के भइरहेछ राम्रै?
म घटेँ है माम, म घटेँ अरे हौ यहाँनिर। मामलाई उयो गरेर मामलाई पनि भेटेँ यहाँनिर। हेर्नुहोस् है, मिरिक गएको माम, भोलि बिहानै मिरिक जानुपर्छ फेरि।
कहाँ गएको है तिमीहरू? केमा?
ऊ माइलीलाई जाला उजो मुला हौ।
के?
उजो ला के भन्छ उजो ताजी कि पटन लप ताजी कि उयो मिरिकमा उयो छ हौ, फेयरवेल मुला हौ नङ्गर।
ए, त्यसको लागि गएको?
हजुर, त्यसको लागि गएको नि। त्यही भएर त आजै अब कति उयो हुँदैन, बिहान उताबाट हिँड्नु टाइम पर्छ कि हुँदैन, टाढो पर्छ।
बिहान छिटो हिँड्नु पर्ने नि तिमीहरू।
बिहान ए अघि बिहान फिक्स त 10 बजीतिर भएको, ए 8 बजीतिर भएको, अन्त गाडी ढिलो भयो नि म्याम।
ए
4 बजी हिँडेको नाम्चीबाट।
आमामामामा, 4 बजी।
जाम पऱ्यो, आधी घन्टा जस्तो जामै पऱ्यो म्याम। पाहुना चाहिँ है आज पाहुनाहरू अलिअलि छैन म्यामकोमा।
हामीलाई भित्र रहेछ।
हामी है यहाँ पाहुना यहाँ भेना साङबेन कालिम्पोङबाट, हामी यहाँ सिक्किमबाट चाहिँ यति। ए उहाँको घरमा स्पेसली।
आएको छैन,
यही छ है बाग्लुङ्गामै।
भोलि आउँछ।
के गर्नु भएको अरे बहिनी? माम खानु भएको? यहाँ आउनु न। ए माम खाउन आऊ, छिटो आउनु त बेबी, यता आउनुहोस्, यता छिटो। माम खाँदैछ है हामी त यहाँ। सोनाम त गोठ गल्प भएको छ। यहाँ आउनु त, यही छाडा पनि भएको छ। यहाँ आउनु न बहिनी, सोनाम यहाँ आउनु त। आपासँग खाउला माम बहिनी, माम दिँदैछ हौ उसलाई। कोसँग खाने बाबा? माम आ गर्नु न। उयो माथि हेर न, के भन्दैछ हौ माथि। ल अब आपाले माम खुवाउँछु भन्दैछ। यहाँ अब खानाको तयारी भइसकेको छ।
11 बजिसक्यो नि त हौ। 11 10 10 बजिसक्यो नि।
11 होइन 10 बज्यो,
नानीहरू कति बजी तर
रातिको 10 बजिसकेको छ। यहाँ कुक यहाँ छ फेरि हाम्रो
यता मधेसतिर धेरै खान्छ है खानाहरू।
कुक यहाँ रहेको छ। यहाँनिर बेबी कति भएछ? 10:10 भएछ। रातिको 11 बजी सकेको छ है। फ्यान यसो चलेको छ, चलेको छ, गरम त्यस्तै छ है। अन्त यहाँनिर पाहुना स्याहारेर बिजोग छ कोही चाहिँ हेर्नुहोस् है। पाहुना स्याहारेर 11 बजीसम्म भाँडा मोल्दैछ यहीँ। यस्तै छ। हामी चाहिँ आउँदैन आउँदैन, आएपछि त पाहुना पनि अलिअलि होइन हो, हामी दुई घर छ यहाँ चाहिँ। उहाँ चाहिँ मेरो साथी, म अन्त मेरो साइनोले चाहिँ के पर्छ, आँसुले के पर्छ, म यो म पो त आँसु होइन क्या हौ, आँसु पर्छ ऊ चाहिँ।
माम कि के पो?
पहिला हामी सँगै पढेको पनि हो है, तर तोतेरै भन्छ हामी चाहिँ, अब आँसु हो ऊ चाहिँ।
अँ नि, बल्ल बस्ने गर्दा बल्ल बल्ल आँट भयो राम्रै।
भाँडा मोलाइ हुँदैछ हेर्नुहोस् है 11 बजी। हामी फेरि बिहान नै जाने चाहिँ बस्ने भनेर सोचिरहेको थियो हामी होइन। अब हामी चाहिँ इमर्जेन्सी आउनु पऱ्यो नि त अपरझट। अन्त यही भाँडा मोल्दैछ, भाँडा मोल्नु नि दिएको दिएन, अब के गर्नु, त्यस्तै छ।
बल्ल बल्ल आएको भाँडा मोल्दै।
अब यहाँ पाहुनाले वाक्कै लाग्यो है।
मलाई वाक्कै भएको छैन, तँलाई वाक्कै भइरहेको छ।
किन
मलाई कहाँ भयो त वाक्कै, तँलाई पो वाक्कै भयो भनेको।
होइन अब,
म त किन वाक्कै हुनु, बल्ल बल्ल आएको, म त खुसी छु नि। बल्ल बल्ल
तर राति चाहिँ साह्रै ढिलो आइपुग्यो है हामी, कमसेकम 6 बजी आइपुग्यो होला थियो हामी है।
अँ, अलिक छिटो आएको भए त मजा आउँथ्यो, यसो उपरतिर घुमाउनु पनि लान्थेँ यताउति।
अँ के गर्नु, जाम पऱ्यो नि त।
अलिकति ढिलो आयो,
अँ त्यो मेरो आँसु है आँसु।
जाम नभए त ठिकै हुन्थ्यो होला।
अँ मेरो भ्लगमा के भनिदिनु भनिदेऊ न अन्त। अस्ति पनि थियो ऊ चाहिँ, उयो के अरे सोरेङको सबियानीको बिहामा पनि थियो है हामी भ्लग हेरिस् अस्ति त्यति बेला।
अँ, अन्त
मेरो भ्लगमा के भनेर भनिदिनु साथीभाइहरूलाई।
के चाहिँ भन्नु,
यस्तै छ, 11 बजी भाँडा मोल्दैछ, रातिको 11 बजिसकेको छ हेर्नुहोस् है यहाँ भाँडा मोलेको मोलेको छ,
झनै भुक्ला झरेर फुट्ला भइसक्यो।
सुतिसकेको छ आधी हो। हामीलाई गरमले पनि होला है बहिनी, निन्द्रा नलागेको, निन्द्रा लागेको छैन म त।
अँ, निद्रा लागेको छैन।
अँ लागेकै छैन, नत्र अघि सुत्थेँ नि अब। ऊ नानी पनि सुतेको छैन अघि, कम्तीको पनि 9 साढे 9 सुत्छ नानी, सुतेको छैन आज।
नि 11 बजी सुतेको छैन त अन्त।
अन्त अँ सुतेको निन्द्रा नलागेर होला।
नानीकै सपना देख्थ्यौ।
हाम्रो यहाँ आँसु हुनुहुन्छ, आँसुकोबाट चाहिँ अब हामी मिरिकतर्फ जानु आँटेको छु है। अनि अब हामी यहाँबाट निस्किन आँटेको, 6:30 भइसकेको छ है। अब चाहिँ हामी जान्छु। यो चाहिँ हो आँसुको घर है। यहाँ चाहिँ देवीडङ्गा पर्दछ। यहाँ आँसुको आमा माम पनि यहाँ हुनुहुन्छ। माम पनि सोरेङबाट यतै आउनु भएको छ अहिले एक दुई दिनको लागि माम। अनि यहाँ माम हुनुहुन्छ। अनि हाम्रो सबै प्याकिङ भइसकेको छ। यहाँ बस्यो। तपाईँहरूलाई यहाँको अलिकति के भन्छ नजारा देखाउँछ, यहाँबाट कस्तो देखिँदो रहेछ भनेर हेर्नुहोस् ल। यहाँबाट हेर्नुहोस् ल, हेर्नुहोस् है 6:30को दृश्य है। कति अहिले नै गरम हुँदो रहेछ, सधैँको भन्दा चाहिँ अलिक शीतल अरे।
यहाँनिर स्कुलहरू पनि रहेछ है, होटलहरू पुरा छ अरे यहाँ कता। घुम्नु पाएन हामी, हतार भएर अब मिरिकतर्फ लाग्ने छु। ए
बस्ने गरी आउनु पर्ने थियो नि, हेर यस्तो अत्तालिएर।
अब इक्जाम छ नि म्याम कि बहिनीको, भोलि पर्सि आउँछु नि म्याम, आउँछु। मन पऱ्यो यो ठाउँहरू के हो आम्माम।
हो।
हजुर कस्तो मजाको रहेछ म्याम, पनि यतै बस्नुहोस् हौ। यहाँ यसो रमिता हेर्दा पनि हुने, उ यहाँ उयो पनि रहेछ, मेवाको रुख पनि रहेछ यहाँनिर। बिहान बिहान यहाँनिर हिँड्दा पनि हुने रहेछ नि त म्याम, हिँड्दा पनि हुने रहेछ।
तिमीहरू केमा जान्छ अरे?
अब मिरिकमा जाने नि म्याम हामी कि, मिरिकमा गएर अन्त
कतिवटा फर्किनु आमामा तिमीहरू रात पर्छ त।
अब एकछिन गएर। हजुर अब रात पर्छ नि घर पुग्दा त म्याम।
ए थाकेर हत्तु हुन्छ तिमीहरू।
हजुर थाक्छ नि म्याम, अरूभन्दा पनि नानीले चाहिँ दग्दिदिन्छ हौ बाटोमा क्या हौ म्याम।
हो।
लाउँदैछ यो बहिनी पनि रेडी भइसकेको छ, यहाँ ब्यागहरू छ यहाँ हाम्रो है, सबै रेडी भइसकेको छ।
छिम्यालमो यता आउनुहोस् त बहिनी।
हेलो गरिदेऊ न। आम्मामा कहाँ गएको अब बेबी हामी मिरिक भन्यो नि म्यामलाई उ यहाँनिर के भन्छ छे गरेर आऊ त, हिँड त छिमेलाई म्यामलाई छे गरेर हुन्छ के हुँदैन एकछिन छिटो।
मामलाई उयो
म्यामलाई अब बहिनीले अब हिँड्ने बेलामा छे गर्दै म्यामलाई औ ऊ बेबी पनि आउनु त, म्यामलाई छे गर्नुहोस् त, आउनु त।
तातो तेल खाएको भयो। हुन्छ हुन्छ।
माम हामीहरू निस्किँदै गर्छु नि।
ल ल
माम माथि अन्त हामीहरू सोरेङमा त म निस्किन्छु त माम माथि।
ल, आउँछ नि। ल ल ल। केमा जान्छ यहाँबाट चाहिँ?
ऊ आयो।
आयो। ए।
अब चाहिँ हामी यहाँबाट निस्किसकेको है, यहाँ सबै रेडी भइसकेको छ।
सानै मामलाई ढोकेर आउनु है अहिले।
ए अँ मामला।
अब सबै भइसक्यो। मेरो ब्यागहरू त छैन केही पनि।
एउटा सक्छ होला है तेरो।
ओइ छिटो गर्न तपाईँ आफै जुत्ता लाग्छ रहेछ। यहाँ छ फेरि राइडर्स,
किन म जति बजी पनि आउनु सक्छु नि जुत्ता।
उहाँकै लागि नै अब हामी आज चाहिँ खासमा चाहिँ आएको, बहिनीको इक्जाम भयो भयो। ए यहाँ पो रहेछ ब्याग त, आम्मामा, मेरो त यहाँ हेर्नु नि उयो छ नि हौ, टक्कै यसो ब्यागहरू हालिदिनु पनि छ।
नानीले
छिटै
दामी रहेछ त।
छिटो गर, छिटो गर,
पहिला किने मारे नकिने।
कति भनेको बल्ल बल्ल योपालि किनेको कि।
छिटो गर न।
एकपट्टिको मात्रै हराइदियो भन्नु।
माम बस्नुहोस् ल,
अब चाहिँ हामी निस्केको। म्याम बस्नुहोस् है म्याम,
गरम भएन अब बस्नुहोस् अलिकति यहाँ सुविधा
त्यही त यहाँ त सुविधा छ नि है भेना।
सुविधा
निस्किसकेको छ। यहाँ चाहिँ बसन्ती छ है।
पढाइको गाडीहरू हाल्ने पनि ठिकै रहेछ त।
ए यहाँ पनि रहेछ त है। ए यहाँनिर हाम्रो टोटोवाला आइसकेको छ। अब हामी यहाँबाट निस्केको। ए ल गएको ल हामी, ल बाई बाई बाई।
सामदिन विन्टर वाकै भनेको आउँछु नि भनेर नि।
विन्टर वाकै भनेर आउँछ।
म त अब होइन उनीहरू
अब चाहिँ गाडीमा बसेको है हामी,
यहाँ आमा
म त दोकानले गर्दा रुनै पर्यो।
हिँडिसक्यो है हामी यहाँनिर।
खोइ नानी, म आऊ भने। खोइ म आऊ भने।